सबैलाई जय मसीह। विशेषतः आज म कुरा गर्न लागिरहेको छु, नेपालमा चुनाव आइसकेको छ। अब नेपालमा चुनाव घोषणा भइसके पछाडि, चुनावको तिथि मिति सबै तोकिसके पछाडि अहिले सामाजिक सञ्जालमा एउटा बहस देखिन्छ। नेपाली क्रिस्चियनहरूको लागि विशेष गरी नेपाली इसाईहरूले चाहिँ केमा भोट हाल्ने भनेर एउटा बहस गरिरहेको म देख्छु, हेर्छु। अनि कसैले यो पार्टीमा भोट हाल्नुपर्छ, कसैले यो पार्टीले फलानु समयमा यसो गरेको थियो यसमा हाल्नु हुँदैन, विभिन्न कुराहरू सामाजिक सञ्जालमा बहस भइरहेका छन्। म आज हरेक इसाई नागरिकलाई भन्न चाहन्छु, तपाईँ यो देशको नागरिक हो, तपाईँले धर्मको राजनीति पटक्कै गर्नु हुँदैन। तपाईँ क्रिस्चियन भएकै कारणले यो पार्टीमा भोट हाल्नुपर्छ भन्ने हुँदै हुँदैन। तपाईँ क्रिस्चियन हुनुहुन्छ, परमेश्वरको सेवा गर्ने जन हुनुहुन्छ, त्यो तपाईँको धार्मिक पाठ हो, परमेश्वरसँग जोडिएको तपाईँको जीवन हो। तर यो देशमा राजनीति गर्नका लागि आएका राजनीतिक दलहरू धेरै छन् अनि तपाईँले यही दललाई भोट हाल्नको लागि क्रिस्चियन भएकै कारणले एउटा दललाई सपोर्ट गर्नुपर्छ भन्ने होइन। तपाईँलाई भित्रबाट इच्छा आएको छ भने तपाईँलाई मन परेको दललाई तपाईँले सपोर्ट गर्नुपर्छ। तपाईँले जुनसुकै पार्टीलाई तपाईँलाई मन परेका र तपाईँको विचारसँग मिल्ने पार्टीहरूलाई तपाईँले भोट गर्न सक्नुहुन्छ। तर तपाईँले व्यक्तिगत रूपमा क्रिस्चियन भएकै कारणले अमुक दललाई अथवा अमुक पार्टीलाई भोट हाल्नुपर्छ, तपाईँका नजिकका मानिसहरूले तपाईँलाई भनिरहेका होलान्, क्रिस्चियनहरूमा तपाईँका चर्चका पास्टर र अगुवाहरू पनि कतिचोटि राजनीतिमा मिसिएर यी कुराहरू भनिरहेका होलान् कि यही पार्टीलाई भोट हाल्नुपर्छ। यो बिल्कुल बिल्कुल गलत हो। तपाईँ र मैले गलत छुट्याउन सक्नुपर्छ, सही छुट्याउन सक्नुपर्छ। राजनीतिलाई चर्चमा ल्याएर मिसाउनु हुँदैन, राजनीतिलाई चर्चभन्दा बाहिर राख्नुपर्छ। तपाईँ यो देशको नागरिक भएको कारणले गर्दा तपाईँसँग नागरिकको हक छ अनि तपाईँलाई मन परेको दललाई, मन परेको पार्टीलाई तपाईँले भोट गर्नुहोस्। तपाईँको पास्टरले, तपाईँको अगुवाले, तपाईँका विश्वासी जनहरूले यो नै पार्टीमा हामी विश्वासी भएको कारण भोट हाल्नुपर्छ भन्ने कुरा गलत छ। अहिले त पछिल्लो समय क्रिस्चियन इसाई दलहरू पनि खोलेका छन्। इसाईले राजनीति गर्न हुन्छ, तर राजनीतिलाई चर्चमा ल्याउन हुँदैन। राजनीति चर्च अलग कुरा हुन्, धार्मिक कुरा र राजनीतिक कुरा अलग कुरा हुन्। हामी धार्मिक बाटोलाई पछ्याउँछौँ, त्यो सही हो, तर धार्मिक बाटोसँग राजनीतिलाई सँगसँगै हामी एकै ठाउँ राख्दैनौँ। राजनीति तपाईँको विचार हो र तपाईँले राजनीति गर्न मिल्छ, राजनीतिक दलको झन्डा बोक्न मिल्छ, तपाईँ इसाई भए पनि मिल्छ, इसाईले राजनीति गर्न हुँदैन भन्ने होइन। तर राजनीति र चर्चलाई एकै ठाउँ तपाईँले पटक्कै नराख्नुहोस्, किनभने धर्म धार्मिकतालाई तपाईँले राजनीतिसँग जोड्न हुँदैन। अनि कतिपय व्यक्तिहरूले चर्चमै आएर भोट मागिरहेको पनि दृश्यहरू हामीले देख्यौँ। चर्चमा आएर वेदी, चर्चको वेदी चाहिँ भोट माग्नलाई प्रयोग गरिनु पटक्कै हुँदैन। चर्चभित्र धार्मिक गतिविधि हुनुपर्छ, त्यहाँ राजनीतिक गतिविधि पटक्कै हुनु हुँदैन। त्यस्ता कुरालाई तपाईँले बहिष्कार गर्न सक्नुपर्छ। राजनीतिक कुराहरू चर्चभन्दा बाहिरपट्टि हुन्। बाहिर हामीलाई राजनीतिक दलहरूको समर्थन चाहिन्छ, तर तपाईँले भन्न सक्नुपर्छ यो वेदी चाहिँ परमेश्वरको महिमाको ठाउँ हो, यहाँ आएर भोट माग्न पटक्कै पाइँदैन। केही चर्चहरूले यस्तो गरेको पनि देखियो, केही चर्चमा राजनीतिक दलका नेताहरू आएर भोट मागेको पनि देखियो। यो बिल्कुलै गलत हो। तपाईँ र म एउटा सभ्य असल नागरिक भएको कारणले गर्दा यो देशको भविष्य तपाईँ र मेरो हातमा पनि हुनसक्छ। यो देशलाई अगाडि बढाउन राजनीतिक दलहरू, राजनीतिक चेतना भएका मानिसहरू चाहिन्छन् र तपाईँ पनि त्यहाँ राजनीतिक क्षेत्रमा हुन सक्नुहुन्छ, जान सक्नुहुन्छ, तर राजनीतिक कुरालाई चर्चभित्र नल्याइदिनुहोस् भन्न चाहेको मात्रै हो। र सामाजिक सञ्जालमा देखिएको बहस छ, इसाई भएकै कारणले तपाईँले यो दललाई भोट हाल्नुपर्छ, यो त्यो भनेर देखिएको छ, त्यो पटक्कै होइन। तपाईँलाई मन परेको दल र मन परेको व्यक्तिलाई भोट हाल्नुहोस् भनेर आज बिलिभर्स मिडियाको तर्फबाट म भन्न चाहन्छु। यो देशमा आइरहेको चुनाव छ र यो चुनावमा सही र योग्य व्यक्तिहरू आएर यो देशको विकास हुनुपर्छ, किनभने म र तपाईँ यो देशमा बस्छौँ र यो देशमा असल राजनीतिज्ञहरू भयो भने मात्रै देश विकास सम्भव छ। तपाईँ र मैले मानेको र सबै जात सबै धर्मलाई बराबर गर्ने, सबैलाई बराबरी हेर्ने व्यक्ति र दलहरूलाई तपाईँले रोज्नुहोस्। सबैको समान अधिकार होस् र यो देशको विकास हुन सकोस्। हाम्रो प्रार्थना ती राजनीतिक दल, राजनीतिज्ञहरूसँग अनि उनीहरूको लागि पनि हाम्रो हुनुपर्छ। एउटै कुरा अन्त्यमा धेरै नबोलिकन तपाईँलाई भन्नुपर्दा, यही फागुन 21 गते नेपालमा चुनाव हुँदैछ र यो चुनावमा जसले जितोस्, कसै न कसैले जित हार हुन्छ। यद्यपि तपाईँ क्रिस्चियन भएकै कारणले एउटा अमुक दललाई मात्रै भोट हाल्ने भन्ने कुरा गलत छ। तपाईँ जसरी जुन विश्वासमा हुनुहुन्छ त्यो विश्वास धार्मिक विश्वास हो, त्यो विश्वासलाई सधैँ अगाडि बढाउनुहोस् र राजनीतिक कुराहरूमा तपाईँलाई मन परेको व्यक्ति, मन परेको दललाई तपाईँले भोट हाल्न सक्नुहुन्छ, समर्थन गर्न सक्नुहुन्छ, तर राजनीतिलाई चर्चमा चाहिँ पटक्कै ल्याउनु हुँदैन। बिलिभर्स मिडियामा हामी विभिन्न प्रभुसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्छौँ।
यस च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्छौँ। सबैलाई जय मसीह।